स्क्रिप्टमा के चिजले चाहिँ तान्छ होला हजुरलाई?
पैसा लाग्छ।
जनता जान्न चाहन्छन्,
जनता जान्न, हामी अस्पायरिङ एक्टर्स जान्न चाहन्छौँ, हामी जान्न।
एक्टर्स जान्न चाहन्छन्।
त्यति बेला 9.2 फिट भित्र जानु परेको थियो बिहानको 8 बजे।
आमामामामा, बिहानको 8 बजेको चिसो पानीमा।
8 बजे चिसो पानीमा बिचरा हाम्रो जो खिच्ने मान्छे हुनुहुन्थ्यो उहाँ यस्तो भइसक्नु भएको थियो र उहाँले त्यो ब्याम्बो युज गर्नु पर्यो, म चाहिँ डुबे डुबे।
एक त फर्स्टमा सुट भएको मुभी यो खेल, सेकेन्डमा भएको हस्टेल, तर हस्टेल रिलिज भइदियो, डेब्यू भइदियो। Thank God hostel मेरो डेब्यू भइदियो, खुसी छु। ओभरअल एक्सपिरियन्स चाहिँ च्यालेन्जको कुरामा गर्ने हो भने चाहिँ खेल थियो। मोरल लेसन पनि धेरै पाएँ यो फिल्मबाट।
मोरल लेसन जस्तै
मोरल लेसन मैले धेरै पाएँ, जस्तै
के मोरल लेसन पाए?
मोरल लेसन अब म कस्तो को
कसले भन्यो भन्नु पर्दैन, तर
तपाईँको एउटा फिल्म कान्समा गयो, त्यो फिल्म तपाईँले कसरी गर्नुभयो एन्ड गर्दा एक्सपिरियन्स कस्तो भयो एन्ड त्यो फिल्म त्यहाँ पुगेर त्यहाँको एक्सपिरियन्स चाहिँ हजुरलाई कस्तो भयो, त्यहाँनिर जाँदा कस्तो हुन्छ?
हो त्यो
तँलाई अनमोल केसी भेट्दाखेरि चाहिँ हुनेवाला छ नि, त्यो मलाई भयो त्यति बेला। So finally I get this opportunity to ask question to the lovely ladies out there. अब हाम्रो इन्डस्ट्रीमा आउने स्टार्सहरू eventually. We have Hina, we have Samapika, we have Monica and we have Nikita. हाम्रो खेलको चारजना एकदमै major character. I'm Jina, Anika,
Anika
Isha, Yogna.
Isha, Yogna, Varsha. So हामी पाँचजना चाहिँ we are different different symbols. हामीलाई एउटा सिम्बोल दिनुभएको छ, हामी केही चिज रिप्रेजेन्ट गर्छौँ अनि यो सिम्बोल्स चाहिँ टुगेदर आउँदाखेरि चाहिँ कस्तो किसिमको क्ल्यासेस, एनर्जिजहरू निस्किन्छ, उत्पन्न हुन्छ भन्ने कुराको बारेमा हो खेल, जुन आउँदैछ वैशाख 12 गते। Please do watch. So I have some question for them. So first क्वेसनको थिएटरबाट को हो अरे दुईजना है? ओके, सो अल्सो हिना पनि छ।
हो तर
सो the question is, जुन मलाई एकदम धेरै आउँथ्यो, फिल्म र थिएटरमा चाहिँ के फरक छ?
धेरै फरक छ। मिडियम आफैमा स्टोरी नै हो कोर थिएटरको पनि अनि फिल्मको पनि, तर भन्ने तरिका, न्यारेटिभलाई कसरी लैजान्छ अगाडि, त्यो चाहिँ हो मेन फरक।
एक्टिङको हिसाबले चाहिँ लाइक?
एक्टिङको हिसाबले दिदी, I think an actor prepare गर्ने तरिका चाहिँ दुइटैमा मैले सिमिल्यारिटिज पाएँ।
Okay.
अनि प्लस खेल डेब्युट हो, तर स्क्रिनसँग रिलेटेड अरू काम गर्दाखेरि पनि luckily I got to play with the stories, I got to make characters. यहाँसम्म कि एडहरू गर्दाखेरि पनि क्यारेक्टर बेस्ड खालको अथवा कथामा आधारित खालको एड, टिभिसीहरू गर्न पाएँ। त्यसले गर्दाखेरि चाहिँ प्रिपेरेसन उस्तै नै हो, जसमा चाहिँ 5W1H question, who, what, where, why, when, त्यति एन्सर भए गरेपछि चाहिँ एउटा सिनको I think मोटिभेसनदेखि लिएर सिनभित्र के भन्न खोजेको होला क्यारेक्टरले, त्यस्तो चोइसेस किन लिन्छ होला क्यारेक्टरले, and at the same time character एक्लै नभएर ऊ एक्लै एक्जिस्ट गर्दैन, उसको सराउन्डिङ, उसको को एक्टर्सहरूले कसरी प्रभाव पारेको छ, त्यो कुराहरू चाहिँ त्यति 5W1Hले क्वेसन गर्छ होला।
Okay. Okay. Okay.
अनि अब पर्फर्मेन्स वाइज चाहिँ दिदी थोरै अलिकति थिएटरमा मजाले बडी वाइज, फिजिक्यालिटी वाइज मजाले एक्सप्रेस गर्न पाइन्छ। त्यो पनि थिएटरको पनि धेरै मिडियम्स हुन्छ नि, स्टेज ब्ल्याक बक्सवाला फरक भयो, सडक नाटक फरक भयो, रेडियो फरक भयो। फिल्ममा चाहिँ I think त्यो सबै कुरालाई ध्यानमा राख्दै फ्रेममा कति चाहिन्छ त्यति दिन सक्यो भने बेस्ट हुन्छ होला।
Okay. So निकितालाई के लाग्छ? समटाइम्स त हामीसँग टाइमै हुँदैन नि त यो सबै चिज सोच्ने फेरि, होइन? You have to so quickly swipe, एकैछिनमा इमोसन चेन्ज गर्नुपर्छ, तिम्रो क्यामेरा सिफ्टिङहरू चलिरहेको हुन्छ, so many people around, you can't get chance to be in that zone.
मलाई चाहिँ उसले कुरा गरिराख्दाखेरि मलाई ए अँ यो पनि त हो भने जस्तो खालको कुरा फिल भइरहेको थियो कि। अनि मलाई चाहिँ एक्टिङ गरिराख्दाखेरि के लाग्छ भने क्यामेरामा चाहिँ हामी क्यामेरा जति सिफ्ट भए पनि हामी त्यहीमा बसिराख्नु पऱ्यो नि त, कति लङ टाइमसम्म हामी त्यही एउटै सिनमा बसिराख्नुपर्छ नि। तर थिएटरमा त एउटा सिन गएपछि त गयो कि सक्यो, त्यसमा डायलग मिस्टेक होस् कि एक्सप्रेसन मिस्टेक होस् कि तिमी अब त्यहाँ पुग्नुपर्ने थियो, त्यहाँ तिमी त्यहाँ गएर अर्को क्यारेक्टरको अर्को मोटिभेट हुन्छ नि त, मोटिभेसन निस्किन्छ नि त, त्यो हामीले हेल्प गर्दाखेरि हुने कुरा हो। अनि इफ हामीले त्यो गरेन भने सबै कुराहरू बिग्रिँदै जान्छ, अरूले बनाउन थाल्नुपर्छ कि। तर क्यामेरामा त इफ हामीले कतै मिस्टेक गऱ्यौँ भने त कट भइहाल्छ, निस्किन मिलिहाल्छ।
तिम्रो त डेब्यू मुभी हो होइन यो? This is the first time you are.
Yes, debut.
So कुन चाहिँ इमोसन पोर्ट्रे गर्न सबसे च्यालेन्जिङ लाग्यो तिमीलाई?
मलाई यत्तिकै नर्मली हेर्ने भने त म एकदम हाँसिरहने खालको मान्छे होइन, तर मलाई क्यामेराको अगाडि चाहिँ त्यो हाँस्नेवाला सिनहरू, अलिकति खुसी हुनेवाला सिनहरू चाहिँ अलिकति किनभने यो अलिकति पहिलाको पनि त हो नि त, यो फिल्म त हाम्रो अलिकति टाइम फ्रेम अलिक पहिलाको हो। सो त्यो हिसाब त्यो बेलामा कस्तो हुन्थ्यो के हुन्थ्यो त्यो खालकोहरू कुराहरू दिमागमा ब्याक अफ the mind भइराख्नु पर्ने भएर चाहिँ कसरी हाँस्दाखेरि हुन्छ त यो क्यारेक्टरको होइन, मलाई हाँस्नै च्यालेन्जिङ लागेको के अरूभन्दा पनि, जे चाहिँ हामी रियल लाइफमा एकदम नर्मली गरिरहेको हुन्छौँ त्यो नै।
सो दुईजना हुनुहुन्छ हामीसँग, दुवैजनाले दुई दुईवटा फिल्म गरिसक्नु भएको छ। So my question is same. के अरे मोनिकाले पहिला जुलेबी गर्नुभयो with me and then खेल पनि विथ मी, सो अर्को पनि it's gonna be with me. Let's hope. So lucky to work with you, किनभने एकदम ट्यालेन्टेड छौ तिमी। सो तिमीलाई पहिलाको फिल्म जुलेबी र अहिलेको यो खेल फिल्म गर्दाखेरि चाहिँ कुन च्यालेन्जिङ लाग्यो अथवा के डिफ्रेन्ट फिल भयो?
च्यालेन्जिङ चाहिँ डेफिनेटली खेल नै थियो, अनि एक्सपिरियन्स चाहिँ बोथमा डिफ्रेन्ट थियो, किनभने दुइटैमा यङको क्यारेक्टर भए पनि क्यारेक्टर डिफ्रेन्ट छ नि त भन्नाले होइन। अनि डिरेक्टर मलाई चाहिँ कस्तो लाग्यो भनेपछि डिरेक्टर दुइटै फिल्ममा एकदम राम्रो भयो क्या। अनि डिरेक्टर एउटा राम्रो डिरेक्टर परेर एक्टरलाई बुझेर एक्टरलाई उसको क्यारेक्टर के हो भनेर बुझाउन सकेपछि चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। सो त्यही नै भयो यो बोथ फिल्ममा। अनि च्यालेन्जिङ चाहिँ यहाँ किन थियो भनेपछि चाहिँ कति धेरै स्टन्टहरू जस्तै सबैजनाले गर्नु पर्यो होइन। अनि मलाई एकदम च्यालेन्जिङ चाहिँ अब यो जाडो महिनाको बेलामा
ए अँ, तिम्रो त्यो पुलको सिन होइन?
है पुलको सिन थियो, अनि त्यो अनि त्यसपछि त्यति बेला चाहिँ हामी सेकेन्ड स्केड्युलमा गएको थियो, हेना पनि थियो।
ट्रेलरवाला
अनि त्यति बेला 9.2 फिट भित्र जानु परेको थियो बिहानको 8 बजे, 8 बजे चिसो पानीमा बिचरा हाम्रो जो खिच्ने मान्छे हुनुहुन्थ्यो उहाँ यस्तो भइसक्नु भएको थियो र उहाँले त्यो ब्याम्बो युज गर्नु पऱ्यो, म चाहिँ डुबे डुबे।
आमामामामा, बिहानको 8 बजेमा चिसो पानीमा।
त्यो फन पनि थियो, किनभने अब मैले सोचे पनि थिएन 9.2 फिटमा, किन म स्विमिङ गर्छु नर्मली होइन, तर त्यो 9.2 फिटमा गएर आँटेको कहिले पनि थिएन। सो त्यो साइड पनि मेरो एक्सप्लोर भयो, ए 9.2 फिट पनि के रहेन रहेछ, झन् मजा आउँदो रहेछ भन्ने भयो होइन। त्यहाँ म फ्लोट गर्न पनि सिकेँ, त्यो मलाई प्लस पोइन्ट पनि भयो। अनि यो खेलमा चाहिँ अब हामी सबैको एउटा एउटा इन्स्ट्रुमेन्ट छ, अनि त्यसको लागि चाहिँ यो पियानो पनि बजाउन मलाई क्लास पठाउनु भएको थियो, अनि त्यहाँ पनि मैले एक दुईवटा कुराहरू सिकेँ।
मजाले।
सो एकदम च्यालेन्जिङ प्लस फन, एकदम रमाइलो चाहिँ खेल नै थियो।
Plus fun at the same time. Hina, भर्खरै you are off with your one of the most popular movie होइन, जसबाट तिमीले धेरै ल्यामलाइट पनि पाएको छौ, पिपल नो you.
most
अझ धेरै त के छुच्ची भनेर भन्छ हो, लाइक नेगेटिभ क्यारेक्टर, त्यस्तो त त्यस्तो इम्प्रेसन त छैन।
मेरो होइन नि इम्प्रेसन बिचमा गएर चाहिँ त्यो इम्प्रेसन बनाइदियो, नत्र ओभरअल त स्विट क्यारेक्टर हो।
But in real life she is actually sweet. र दुईवटा फिल्म गर्दाखेरि अहिले यो फिल्म गर्दैछौ, अनि what is the difference, कस्तो खालको एक्सपिरियन्स भयो?
एक त फर्स्टमा सुट भएको मुभी यो खेल, सेकेन्डमा भएको हस्टेल, तर हस्टेल रिलिज भइदियो, डेब्यू भइदियो। Thank God hostel मेरो डेब्यू भइदियो, खुसी छु। ओभरअल एक्सपिरियन्स चाहिँ च्यालेन्जको कुरामा गर्ने हो भने चाहिँ खेल थियो। मैले as an actor मैले एकदम धेरै एक्सप्लोर गर्न पाएको चाहिँ खेलमा हो। अदरवाइज डिरेक्सन पार्ट यताउता त अब वर्किङ कल्चर त सेम नै हो होइन, फिल्ममा आइसकेपछि सेम नै छ। हस्टेलमा साथीहरूसँग जसरी अहिले हजुरलाई फिल भइरहेछ बहिनीहरू हो भने, त्यहाँ मलाई भाइ बहिनी हो भन्ने फिल भएको थियो क्या त्यहाँ चाहिँ।
भाइको हो यो।
होइन होइन, लाइक त्यहाँनिर हस्टेलमा चाहिँ भाइ बहिनी हो भनेर म पनि हो अलिअलि चाहिँ ब्रो।
मै हो भाइ। I'm the bro.
अनि हस्टेलमा it was like so easy.
जस खेल।
I don't know, मैले एज एन एक्टर त्यो भन्न मिल्छ मिल्दैन थाहा छैन, तर इनपुट दिने ठाउँ धेरै पनि थिएन एज अ क्यारेक्टरको हिसाब कुरा गर्दाखेरि होइन। अब मैले त्यो खोजेको पनि हो क्या, कति ठाउँमा आफूले दिन खोज्दा खोज्दै पनि दिन नपाउने सिचुएसन पनि हुँदो रहेछ, त्यो फिल भयो मलाई त्यहाँनिर। अनि इनपुट त्यति साह्रो दिनु पाइनँ, दिन सकिनँ पनि। अनि खेलमा चाहिँ तैँले इनपुट they, क्यारेक्टरले मागिरहन्थ्यो, they मलाई दे, मलाई अझै लिएर आइज अगाडि भन्ने चिज भएको भएर चाहिँ खेल चाहिँ मैले मोर इन्जोय गरेको अनि मोर च्यालेन्ज फेस गरेको मुभी यो।
They.
अनि मैले मोरल लेसन पनि धेरै पाएँ यो फिल्मबाट।
Moral lesson जस्तै
moral lesson मैले धेरै पाएँ, जस्तै
के मोरल लेसन पाए?
मोरल लेसन अब म कस्तो छु भने कसैले भनेको छैन, आफ्नो सेल्फ रियलाइजेसन क्या अलिक पछि गएर मैले अब म बोल्छु आफ्नो तरिकाले, म बिहेभ गर्छु आफ्नो तरिकाले होइन।
कसले भन्यो भन्नु पर्दैन तर ओके।
अब लाइक जवाफ फर्काउने बानी छ मेरो, हुन्छ नि, अब त्यो गलत हो भने हो भन्ने टाइपको बानी छ मेरो, सही छ भने सही छ भन्ने बानी छ मेरो। त्यो कारणले गर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ बोलिदिनु नहुने रहेछ सेटतिर, सेटमा स्पेसल्ली काम भइरहेको ठाउँमा यो बोल्नु हुँदैन रहेछ भन्ने कुरा मैले बुझेँ।
काम भइरहेको ठाउँमा
त्यही भएर मैले हस्टेलमा यो कुरा गरेको थिइनँ
त्यही भएर सहज पनि भयो।
अनि सहज पनि भयो। तर लिटरली खेलले साँच्चीकै नै मलाई एज एन एक्टर पनि धेरै कुरा एक्सप्लोर गरेँ, as a human being, as a Hina Nagarkoti पनि धेरै explore गरेँ।
You also did a very challenging scene नि त त्यसमा, there is a fight sequence होइन?
Scene fight सिक्वेन्स, फाइट सिक्वेन्स त्यो मेरो त ड्रिम हो क्या।
फाइट सिक्वेन्सको बारेमा भनौँ न।
अझ मलाई होल मुभी नै फाइट एक्सन गर्नु मन छ क्या, सिरियसली मलाई एक्सन गर्नु मन छ।
ओके, के च्यालेन्ज हुँदो रहेछ त फाइट सिन गर्दाखेरि?
एक्सनमा चाहिँ तिमी नाजुक मान्छे छौ, तिमी नाजुक एक्टर छौ भने चाहिँ प्लिज नआऊ, तिमीले काम पाए पनि नआऊ, तिमीलाई करोडौँ पैसा दिए पनि नआऊ भन्छु म चाहिँ।
ओके, त्यस्तो धेरै इनपुट दिनुपर्छ physically.
इनपुट दिनुपर्छ। तिमी अलिकति चोट लगाएर आया भनेर सुत्न जाने या त दुख्यो आज नगरौँ भन्ने चिजहरू हुँदैन। इन्जोय चाहिँ हुन्छ, त्यो पेन यस्तो इन्जोय हुन्छ, त्यो पेनमा एक्सप्रेसन हुन्छ नि, त्यो पेनमा काम देखाउन पाउँदाखेरि, किन एक्सन नै त हो, एक्सनमा पेन त भइहाल्छ होइन। त्यो चिजलाई चाहिँ इन्जोय गर्न सक्नु पर्ने रहेछ, त्यसपछि चाहिँ एक्सन देखिँदो रहेछ क्या। मलाई फिल भएको चाहिँ मैले चाहिँ इन्जोय गरेँ and I'm so thankful कि हामीले त रिसुट गर्नु परेको थियो नि त दिदी, त्यो होइन होइन गर्नु पऱ्यो होइन रिसुट।
Absolutely. Oh God, let's not talk about that. Torture.
फर्स्ट टाइम गर्दाखेरि चाहिँ कस्तो भयो भने मैले त्यो एक्सप्रेसन्सहरू त्यो पेन देखाउन सकिरहेको थिइनँ क्या। अनि दिदीले मलाई ठ्याक्क भन्नुभयो, मलाई याद छ क्या, तैँले सेकेन्ड चान्स राम्रो पाएको हेर केटी, यसरी भन्नुभयो, हेर केटी सेकेन्ड चान्स राम्रो पाएको हो, हिजोकोमा अलि कम थियो तेरो त्यो एक्सप्रेसनहरू, अब अलि उ गर भनेपछि मेरो लागि सायद होइन दिदी यो चिज अब कस्तो भन्छ नि, लक पनि हो क्या, कति ठाउँ मेरो काम देखाउने ठाउँ पाएँ नि त, अब
Just say.
Everything happens for good
good
For a good reason.
reason.
Reason, अब I don't त्यति बेला के रिजन चाहिँ थाहा छैन, तर जे चिज भयो मेरो एक्टर एज एक्टरको हिसाबमा चाहिँ मेरो लागि राम्रो भयो, मेरो काम अझ निखारेर आयो त्यो टाइममा दिदीले भन्नुभएपछि।
अनि मलाई एउटा कुरा लाग्छ कि इफ हामीले गरेर हुन्छ नि, हामीलाई बाहिरबाट कस्तो देखिरहेको थाहा हुँदैन नि त, हामीले भित्र इन्टरनलाइज गरेर गर्ने झन् हाम्रो त प्रोसेस नै भनौँ कि के भनौँ, हामीलाई भित्रदेखि फिल हुनुपर्छ भन्ने हुन्छ नि त। तर एकजनाले बाहिरबाट ए यस्तो भइरहेछ है भनेर पोइन्ट आउट गरिदियो भनेदेखि चाहिँ होइन, ए यस्तो हो नि त भनेर क्या, फेरि हाम्रो चाहिँ खासै क्यामेरा मोनिटर हेर्ने बानी हुँदैन नि त, अनि हेर्नु पनि हुँदैन भने जस्तो खालको लाग्छ होइन।
हो, एक्ज्याक्टली। हो,
अनि तर त्यो हेर्नु पनि पर्दो रहेछ, अनि अरूले पोइन्ट आउट गरिदियो भने त झन् कस्तो आफूलाई इम्प्रुभ गर्ने त्यो ठ्याक्क त्यो टाइम हो नि त।
कसैले ध्यान दिएर हेरिरहेछ भन्ने खालको, राइट? त्यही मलाई
हो, राइट राइट। अनि त्यहाँबाट इम्प्रुभ गरे।
तिमीहरूलाई क्यामेरा हेर्न जानु मन लाग्छ लाइक आफूले काम
यस्तो दिदी,
नै म त not
गरेपछि?
सुरुमै unless डिरेक्टरले टेक्निकल पोइन्ट अफ भ्यूबाट जस्तै यसमा यो मिलाउँ, टाइमिङको कुरा हुन्छ नि, ब्लकिङ, त्यो बाहेक त हेर्न नपरोस् भन्ने हुन्छ।
interested, आऊ है भनेर नपरोस्,
आउटपुटदेखि मतलब छैन क्या दिदी हामीलाई, आउटपुटदेखि छैन,
किन?
छैन,
किनभने एज सी सेड त्यो इन्टरनल काम हुन थालेपछि सोच्ने बित्तिकै आइसक्छ जस्तो लाग्छ फेसमा।
कन्सियस हुन्छ रहेछ क्या, कन्सियस
अनि त्यहाँ हेरेपछि ओ म यस्तो देखिरहेको छु, चाहिएन क्या त्यो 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 ब्युटीलाई ब्रेक नगरौँ भनेर।
तर हाम्रोमा धेरैले हेर्नुहुन्छ जे होस् बाई the way.
अनि मलाई पनि एउटा कुरा लाग्छ क्या, अब हामी यस्तो भयो कि हामीले पनि कतिवटा त डिरेक्टरको पोइन्ट अफ भ्यू हो नि त, आखिरमा फिल्म भनेकै डिरेक्टरको पोइन्ट अफ भ्यू होइन।
हुन्न, जुन कुरा चाहिँ हुन्न।
अनि उहाँले ओके भनेपछि ओके भने जस्तो लाग्छ नि त। तर इफ मलाई चाहिँ अहिले आएर बल्ल फिल हुँदैछ कि एकचोटि हेरेको भए सायद मैले अझै बेटर गर्न सक्थेँ कि, मसँग छ नि त त्यो, म देखाउन सक्थेँ नि त, तर निस्केन। अब त्यो सिन त खिचिसक्यो, अब रिलिज भइसक्यो भने जस्तो हुन्छ नि त। तर हेर्नु पनि
कुनै कुनै सिनमा if you have doubt होइन, हुन्छ नि आफूलाई लाइक मैले ठिक गरेँ कि गरेन भन्यो भने चाहिँ त्यस्तोमा चाहिँ हेर्दा हुन्छ।
ओ ओ म एडहरूमा अरूमा हेर्छु, जस्तै क्राफ्ट नै अगाडि नै प्लान गरेर मजाले टाइम भएको, सबैमा त एज you said time हुँदैन नि त, टाइम नभएकोमा हो भने चाहिँ हेर्छु, हेर्नुपर्छ जस्तो पनि लाग्छ। त्यही त।
थिएटर उसको एउटा डिफ्रेन्स त्यही पनि हो, जस्तै क्विकली हामी स्न्याप हुनुपर्छ नि त, एउटाबाट अर्कोमा सिफ्ट हुनुपर्छ नि त।
हो, एक्ज्याक्टली।
सो कति ठाउँमा चाहिँ अलिकति स्मार्ट मुभहरू, टेक्निकल मुभहरू चाहिँ बढी चलाउनु पर्छ खासमा।
अनि मैले फिल गरेको दुईवटा मुभीमा होइन, मैले भन्दै आज मलाई एकदम मनमा खटखट खटखट भइरहेको थियो, मलाई खेल गर्दाखेरि कहीँबाट जजमेन्ट आएन क्या, तिम्रो लुक्स यस्तो छ, तिमी यो बन, तिम्रो यो कपडा यस्तो छ, तिमी यो लाऊ भन्ने चिज क्या।
ओके।
अनि अब मैले सोचेँ ओहो सबै ठाउँ यही त होला त, क्यारेक्टर भनेको त यही त हो, तिमी जे छौ छौ, तिमीले जस्तो बनाछौ बनाछौ त्यो तरिकाले।
तर फेरि अर्को ठाउँमा आउँदा अलग दुनियाँ पनि हुँदो रहेछ क्या, तिमी राम्रै देख्न जरुरी छ।
So there are two different world. हेर, मैले भनेको two different world.
वर्ल्ड फिल्ममै पनि
You have to be the way it is. अब कुनैमा कुन फर्ममा बस्नु पर्ला, कुनैमा कुन फर्ममा बस्नु पर्ला, यो त्यो भेराइटिज।
it is होइन नेसेसरी नहुँदा पनि गराउन चाहिँ त्यो हुँदो रहेछ क्या कति टाइममा पाइयो तर नपाउनु।
It's your choice. अब म गर्दिनँ भन्न पनि पायो। अरू केही छ तिमीहरूलाई? लाइक एउटै क्वेसन छ कि?
मैले हजुरलाई सोध्न मन लाग्यो दिदी, एउटै ए हो मिलेर छोटो छोटो होला।
होइन होइन, ए ल सबैको एक एकवटा।
जस्तै अब हजुरलाई पनि थिएटरमा अथवा स्टोरीमा मल्टिपल आएको होला नि अहिलेसम्म होइन, तर हरेक स्टोरीमा जस्तै क्यारेक्टर फिमेल सेन्ट्रिक अथवा फिमेलको राम्रो एउटा बोली भएको ठाउँ, भोइस भएको ठाउँमा गर्दा गर्दै पनि अझ स्क्रिप्टमा के चिजले चाहिँ तान्छ होला हजुरलाई, जसले गर्दाखेरि चाहिँ ओके यो मैले गर्नैपर्छ, I can not see other people doing this, I have to do this भन्ने चाहिँ के होला त्यो फ्याक्टर होला?
के हो,
पैसा लाग्छ।
जनता जान्न चाहन्छन्, एक्टर्स जान्न चाहन्छन्,
जनता जान्न, हामी अस्पायरिङ एक्टर्स जान्न चाहन्छौँ, हामी जान्न।
भन्नाले के चिज चाहिँ अझै हुन्छ भन्ने।
कहिलेकाहीँ स्क्रिप्टमा ल्याकिङ हुन्छ र हजुरलाई पुरा गरिदिन मन लाग्छ कि, अथवा स्क्रिप्टमा अलरेडी हुन्छ र ओके म आफूलाई त्यहाँ देखेँ, त्यो डिफ्रेन्ट अप्सन्सहरू हुन्छ नि, बुझ्यौ नि केटीहरू, मैले बुझाएँ
केले चाहिँ तान्छ क्या?
बुझेँ बुझेँ।
है त्यही कुरा।
दुइटै फेज चलिरहेछ मेरो अहिले चाहिँ हुन्छ नि। It's more म धेरै नयाँ केटाकेटीहरूसँग काम गरेर हुन्छु होइन, नयाँ आइडियाजहरूले मलाई तानिरहेको हुन्छ, त्यसमा अभियसली लुपहोल हुन्छ, फेरि त्यो वेल रिटर्न हुँदैन, के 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 भइरहन्छ हुन्छ। त्यसमा चाहिँ म मेरो तर्फबाट मैले सजेसन दिने ठाउँ भयो भने I do it, म अहिले फुलफिल गरिदिन्छु भनेर त्यसरी पनि काम हुन्छ। अर्को त त्यो अर्कोवाला त झन् यस्तो गुड फिल हुन्छ कि ओहो, so well written, so well narrated, so well character, I am gonna
like
rocket
भन्ने खालको फिलिङ पनि हुन्छ।
सुनमा सुगन्धवाला कुरा म सोध्छु ल अब।
सो त्यो both way.
ल भन।
सो हामी अघिदेखि एनर्जीको कुरा गरिरहेछौँ नि त, भोलिको दिन त्यो चिज मैले पनि फेस गर्नुपर्छ मलाई थाहा छ होइन। त्यही भएर म दिदीसँग एज यो चाहिँ सजेसनको हिसाबमा हुन्छ नि लिन चाहन्छु के कुरा भने चाहिँ छ नि त, नायिकाहरू हामी टन्नै छौँ, हामीहरू नायिका टन्नै छौँ।
यो फेरि
अब सुरक्षा पन्त भनेपछि अलि अलग पर्सनालिटी छ, अलग हो भनेर चिनिन्छ नि त। त्यो भनेको त खुब दिदीको के भन्छ त्यसलाई, उनी त्यो औरा नै त्यही त हो।
औरा त्यही।
अब कति टाइममा कस्तो फिल हुन्छ भने मलाई पनि त्यो चिजमा सामेल गरिदिएको भए हुने आउँछ नि त दिदी, मान्छे न त हो, त्यो फिल हुन्छ नि त। अनि यो त्यही त, यो चिजले चाहिँ हजुरलाई कसरी एफेक्ट गर्छ क्या? लाइक एउटा ग्रुप छ यता माफिया, एउटा ग्रुप छ एकतिर, आफू आफ्नो उसको छ, त्यो हुँदा चाहिँ कस्तो फिल हुन्छ होइन? अनि यो जबरजस्ती फिल गराइएको हो कि मैले आफूले बुझेर गरेको हो कि, बुझ्नुभयो मैले भन्न खोजेको? ल बुझेर हेर्नुहोस्, मिलाएर दिनुहोस् प्लिज।
ओके, म जिस्ट बुझेँ मैले। पहिला पहिला इनिसियल फेजमा चाहिँ मलाई त्यो अड म्यान आउट जस्तो फिल चाहिँ हुन्थ्यो होइन।
हुन्थ्यो।
अब त्यो एक्सेप्टेन्स नभएको हो कि म बढी बोलिरहेको हो कि होइन, धेरै जान्ने भइरहेको हो कि, भएको कुरा भन्दाखेरि पनि मान्छेहरू अफेन्ड भइरहेछ यताउता भनेर त्यो टु मच ट्रुथफुलनेसले पनि मलाई ह्याम्पर चाहिँ गर्यो इन अ वे। अनि सम how मैले इभेन्चुअली if I really यो फिल्डमा चाहिँ मलाई लामो काम गर्नु छ भने त सबैजना कोएक्जिस्ट त गर्छ नि त, सबैजना एक एकवटा माइन्डसेटको हुन्छ, सबै मै जस्तो हुन्छ भन्ने त हुँदैन नि त।
छैन,
कसैले कुन हिसाबले स्टोरी सोचिरह होला, कसैको लागि लार्जर देन लाइफै ठुलो कुरा हो, कसैको लागि आर्टिस्टिक नै ठुलो कुरा हो। मैले बिस्तारै यो कुराहरू उहाँहरूको माइन्डसेटहरू बुझ्दै गएपछि I started to accept everybody. त्यो एकदम जरुरी छ, एक्सेप्टेन्स हो, acceptance and surrender to their ideas पनि के कहिलेकाहीँ अब धेरैभन्दा धेरै त्यो फिल्म बिग्रेला अथवा आफूले सोचे जस्तो नहोला, but you'll get some experience.
एक्सेप्टेन्स होइन मेन भनेकै।
So fall हुन चाहिँ डराउनु भएन अनि ट्राई टु इन्कर्पोरेट एभ्रीबडी भनौँ न, अन्टिल अनलेस तिमीलाई एकदमै हार्म नै गरिरहेछ त्यसले भन्ने चाहिँ छुट्टै कुरा हो। तर म चाहिँ अहिले चाहिँ सबैजनालाई एप्रिसिएट गर्ने, सबैले एफर्ट लगाइरहेछ, सबैले काम गरिरहेछ, सबैले सिक्दैछ बुझ्दैछ भन्नेवाला जोनमा भएको हुनाले अहिले त्योवाला फिलिङ चाहिँ आउँदैन मलाई, हुन्छ नि यो गर्यो त्यो गर्यो भन्नेवाला फिलिङ चाहिँ आउँदैन।
सो एक्सेप्टेन्स र surrender.
अहिले I have confidence कि आफूमा कन्फिडेन्स हुन थाल्यो कि अब आफूमा त्यो कन्फिडेन्स आउनु थाल्यो, आफ्नो क्राफ्टमा कन्फिडेन्स आउनु थालेपछि चाहिँ अब मलाई एउटा रेडिमेड गुड ब्रान्ड र बब्बाल हुन्छ नि एउटा इक्विप्ड टिम आएर म I will be shining भन्दा पनि मलाई जो आए पनि I will do something with my craft, I have confidence with that भन्नेवाला चाहिँ छ फेरि अहिले।
ए ओके, नाइस।
आए त राम्रो, आए त अफकोर्स होइन, झन् सुन्न सुगन्ध के हुन्थ्यो होला, मेबी अझ धेरै ठाउँमा पुग्थ्यो होला त्यो फिल्म बनाएर।
कान्स पुगिसक्नु भएको।
धेरै घमण्ड त नगरौँ होइन फेरि। केही छ तिमीहरूलाई प्रश्न?
ल भन्नु न, तपाईँ फिल्मको क्वेसन गरौँ कि बाहिर? ल तपाईँको एउटा एक
जे गरे पनि हुन्छ त, फिल्मभन्दा बाहिरको गर्दा पनि हुन्छ।
गरौँ है। ओके, कान्सको कुरा निकालौँ है त।
त्यो पनि फिल्मकै त हो।
होइन, मतलब हाम्रो
होइन, हाम्रो लागि
ए ओके ओके।
फिल्मको भनेको जस्तै तपाईँको एउटा फिल्म कान्समा गयो, धेरै छ तर सर्टमा दिने, त्यो फिल्म तपाईँले कसरी गर्नुभयो एन्ड गर्दा एक्सपिरियन्स कस्तो भयो, एन्ड त्यो फिल्म त्यहाँ पुगेर त्यहाँको एक्सपिरियन्स चाहिँ हजुरलाई कस्तो भयो? मतलब त्यहाँ कति धेरै हुन्छ नि हलिउड स्टार्सहरू आउनु भएको थियो त्यहाँनिर, तर चाहिँ कस्तो चाहिँ भयो त्यहाँनिर जाँदा, कस्तो हुन्छ?
हो, त्यो
तँलाई अनमोल केसी भेट्दाखेरि चाहिँ हुनेवाला छ नि, त्यो मलाई भयो त्यति बेला। मैले हलिउडको एक्टर्सहरू देखेँ अनि म मेसमराइज भएँ। म कतिलाई सपनामा देख्थेँ त्यति बेला होइन, सिमिलर होइन भनौँ न। It was a very big dream come true नि त, सोच्दै नसोचेको क्या। अझ फेरि प्लान गरेको चिज पनि होइन, तिम्रो अल अफ अ सडन केही चिज प्लान नभइकन डेस्टिनीले थ्रो गरिदिने बित्तिकै त्यो त ओभरवेल्मिङ भयो नि त। मेन चाहिँ जुन सेलेक्सन भयो नि, लट्स अफ पिपलले अडिसन दिनुभएको रहेछ, अनि जसले अब सेलेक्सन भइसकेपछि त्यो पार्ट चाहिँ मेरो लागि सबभन्दा ह्याप्पिनेसवाला पार्ट थियो। ओके, I was eligible, उहाँहरूले ममा केही देख्नुभयो भनेपछि म अहिलेसम्म आफूमा जुन एउटा कन्फिडेन्स राखिरहेको थिएँ त्यो फ्याक्ट रहेछ, म भ्रममा रहेन रहेछु, I have potential भन्नेवाला चाहिँ हुन्छ नि, जस्टिफिकेसनवाला टाइम चाहिँ सबभन्दा ह्याप्पिनेस थियो। अरू त एक्सपिरियन्स रमाइलो भयो त्यो हलिउड एक्टर देख्दाखेरि, it was fun.
मेरो पालो हजुर होइन, एउटा दुईवटा गुड स्क्रिप्ट छ, एउटाको चाहिँ मेकर एकदम खतरा मेकर होइन, अन्त त्यसमा चाहिँ हजुर क्यारेक्टर एकदम ठिकठाक क्यारेक्टर भनिन्छ नि त्यस्तो खालको छ, बट then अर्को एउटा स्क्रिप्ट एकदम राम्रो स्क्रिप्ट छ, न्यू मेकर्स, तर त्यसमा दामी नै क्यारेक्टर छ, what would we choose?
At this point of time अहिले चाहिँ I would go for big production. सानो बरु सानो सिन भए पनि I flourish it भन्ने खालको जोनमा छु। तर मेरो चाहिँ साइड बाई साइड प्यारलल चलिरहेको हुन्छ कि दुइटै किसिमको फिल्म चाहिँ एकै टाइममा ठोकिरहेको हुन्छ। I have been doing कि एउटा बिग ब्यानर एकदम प्रिभिलेज अनि हुन्छ नि इक्विप्ड टिमसँग पनि काम गर्दै गर्दा ठ्याक्क त्यही बेला अर्को एउटा सानो टिमले आएर पनि सोधिरहेको हुन्छ कि म दुइटै भ्याइरहेको छु गर्न चाहिँ अहिलेसम्म। अब यो पोइन्टमा चाहिँ I would prefer, I don't know, अब फ्यु टाइम पछि त I am gonna shift myself into making, फेरि म आफैलाई नै काम गर्नु मन छ। So I'm working with new people so that त्यो उनीहरूसँग काम गर्दा चाहिँ के चाहिँ लुप होल हुँदो रहेछ, के चाहिँ मिलाउन सकिने रहेछ भन्ने कुरामा चाहिँ मेरो बेसी इन्ट्रेस्ट भइरहेछ आजकल।
अर्को पनि एउटा क्वेसन सोधौँ हजुरले छ नि, अब हामी त हजुरको त फिल्मको बिचमा धेरै थोरै नै ग्याप होला हुन चाहिँ होइन, सुटको बिचमा अब यतिकै दिन प्रमोसनमा हिँडेर हुन्छ, त्योभन्दा बाहेकको टाइम हुन्छ नि जुन खाली टाइममा हजुरले आफूले आफूलाई कसरी एज एन एक्टर प्रिपेयर गर्छिन्छ?
As an actor preparation, okay. As an actor भनेर मैले त्यसरी आफूले आफूलाई प्रिपेयर गर्छु भन्दा पनि I try to make sure कि I am not empty. म एकचोटि अब एउटा फिल्म गरेँ अनि त्यसपछि म पहिला सुरु त त्यहाँबाट त्यो जोनबाट आउट हुनु पऱ्यो होइन। So once you're out of that movie आफूलाई शून्यमा राख्ने प्रयास गर्ने होइन, त्यो भनेको टेक रेस्ट, फिजिकल्ली चाहिँ आफूले आफूलाई रिल्याक्स, you केही काम गरेको छैन भने केही समय if you wanna sleep, you wanna listen to music, त्यो आफूले आफ्नो ऊबाट चाहिँ त्यो टक्सिसिटी, एनर्जी, भल्नरेबिलिटी हामीले जे जे एक्सपोज गरेका छौँ त्यो सबै फाल्नको लागि आफूलाई हिलिङ गर्ने काम सबभन्दा पहिला गर्ने। अनि वन्स you're fresh अनि त्यसपछि चाहिँ try to equip yourself with either some kind of skill or you might read something, book or traveling. म फेरि ट्राभलिङ फ्रिक छु, मलाई ट्राभलिङ मनपर्छ। Talk to people, one of my best चिजहरू, गोइङ टु सोसाइटी होइन, टकिङ विथ पिपल, त्यहाँबाट पनि अनि I can equip myself. अनि अब small meditation and all that, voice एक्सर्साइजहरू त भइ नै हाल्छ होइन। But apart from that, what are you intaking as a human being after that, अनि त्यसले चाहिँ तिम्रो अर्को एक्टिङमा अर्कै रिफ्लेक्सन गर्छ। So that is the process.
Thank you.
Thank you दिदी, सो मेनी
Thank you.
500 500 रुपियाँ
थिङ्स।
भर्खर निकालिहाल्यौँ हामीले।
हामीले
ल, I think that's all. अब हाम्रो के आउँदैछ, वैशाख 12 गते खेल
खेल आउँदैछ
वैशाख 12 गते खेल आउँदैछ
कतिचोटि भन्न भनेको छ हामीलाई प्रड्युसरले, 15,000 चोटि आउँदैछ
अङ्ग्रेजीमा
15,000.
15th of.
25th
15
15K.
25th 25th।
ए नाइ।
Hey, okay.
Okay, that's all.
April 25th.
Thank you. Bye bye. Have a good interview.